नमन प्रिय मन। आज यो पोडकास्टमा मैले एउटा सहकारी सम्बन्धी एक चर्चा लिएर उपस्थित भएको छु। यसको शीर्षक छ सहकारी संकट र समाधान। सहकारी संकट र समाधान एक चर्चा। यो चर्चा सुनिसकेपछि तपाईँको आफ्नो मनको विचार, आफ्नो चर्चा पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। सँगसँगै यो भिडियो लाइक गरिदिनु होला, सेयर गरेर धेरै सहकारी कर्मीहरू समक्ष पुर्याउनुहोला र बाँकी हुनुहुन्छ भने वा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्दै मैले यो प्रस्तुति सुरु गरेँ। सहकारी संकट एक र समाधान। नेपालमा अहिले खास गरी कस्ता कस्ता काम गर्ने सहकारी संस्थाहरू समस्यामा छन् वा समस्यामा पर्दैछन् वा पछिसम्म पर्न सक्नेछन्, अहिले ठुलो चर्चाको विषय हो यो। देश र विदेशमा गरिने सहकारी संस्थाबारे अध्ययन र अवलोकनमा करोडौं रकम खर्च भइरहेको छ। त्यो रकम सुकेको बालुवामा पानी छम्केर मुछ्न खोज्दा भएको दुरुपयोग जस्तै देखिन्छ। आखिर त्यो रकम सदस्यको सेयर, बचत, खरिद बिक्री र ऋणको ब्याज वा त्यही संस्थाको कारोबारबाट हुने आम्दानीको हिस्सा हो नि। सदुपयोग भए त ठिकै छ, तर कता कतै कानुनी छिद्रहरूको अपव्याख्या गर्ने र साधारण सभाले पास गरेको बजेटमा छ भनेर खर्च गरी छाड्ने प्रवृत्ति निकै धेर छ। यसलाई नियन्त्रण गर्नु जरुरी जस्तो छ भन्ने ठानेको छु। अहिले समस्यामा परेका सहकारीहरूमा विशेष गरी बचत तथा ऋणको कारोबार गर्ने अथवा वित्तीय कारोबार गर्ने प्रकृति र बहुउद्देश्य प्रकृतिमा पनि वित्तीय कारोबार गर्ने गरेका सहकारीहरूमा यो रोग निकै धेर देखिन्छ। यस छोटो आलेखमा मैले देखेका समस्याका मुख्य कारण र छलफलका लागि बुँदागत रूपमा ती कारणहरू प्रस्तुत गरेको छु। तिनलाई घटाउन सके केही हदसम्म समस्या समाधान गर्न सकिन्छ। सहकारी संस्थाहरू संसारका धेरै मुलुकमा सङ्गठित भएपछि सन् 1895मा स्विजरल्यान्डको जेनेभामा भेला भएका विश्वका करिब 92 मुलुकका प्रतिनिधिहरूले अन्तर्राष्ट्रिय सहकारी महासङ्घको गठन गरे। त्यसले 100 वर्षको अनुभव, अध्ययन र अनुसन्धानपछि सन् 1995मा भएको शताब्दी महासभा, 100 वर्ष पुरा गरेको महासभाबाट 7वटा सिद्धान्तहरू र 10वटा मूल्य मान्यताहरू सहित सहकारीको परिभाषा लिपिबद्ध गरेको थियो। यसलाई नमान्ने वा भनौँ व्यवहारमा पालन नगर्ने सहकारीहरू या त कम्पनी जस्ता अति नाफा मात्र हेर्ने भएका या त गैर सरकारी संस्थाहरू, गैर नाफामूलक संस्थाहरू जस्तै स्वयंसेवी मात्रै भए। सारमा ती सफल भएनन्, सहकारी भएनन्, भएका छैनन्। यो समस्या सुरुमा दर्ता गर्ने बेलामा नै दर्ता गरिदिने निकायमा कर्मकाण्डी पद्धति अनुसार मात्र दर्ता गर्ने गरेको र त्यसपछि नाम मात्रको अनुगमन गर्ने गरिएकोले पनि बढेको पाइन्छ। कतिपय संस्थाहरूसँग अनुगमनकर्ताहरूले नजराना पनि भित्रभित्रै मागे भन्ने बजार हल्ला पनि चलेको कुरा सर्वविदितै हो। सञ्जालमा आबद्ध नभएको भनेर सञ्जाल पनि पन्छियो। यस्ता संस्थाहरू सङ्कटापन्न छन्। केही परिवारका मानिसहरू मिलेर कानुनले तोकेका 25 जना, त्यो बेलाको 25 जना सदस्य पुर्याउनेले र अहिले पनि कानुनले तोकेका सदस्य पुर्याउने केही साहु र केही साहुहरूले सेयर बचतको नाममा ठुलै रकम लगानी गर्ने र अरूले नाम मात्रको सेयर लगानी गरेर विधि पुर्याई, अझ भनौँ कानुनको आँखा छलेर समूहहरूको रकम, साहुहरूको रकम सहकारीको नामबाट ऋण लगानी गर्ने गरी चलाएका वा अरूबाट सेयर र बचत बापत ठूलो रकम सङ्कलन गरी सञ्चालक वा संस्थापक हौँ भनेर मोनोपोली लगानी गर्ने तथा आफैले चलाउने गरेको पनि पाइन्छ। कुनै बेला यो प्रस्तुताले 200 माथि सदस्य रहेको बचत तथा ऋण प्रकृतिका सहकारी संस्थामा दुई तीनजना मात्र ऋणी हुने र एकजनाको नाममा मात्र कुल सम्पत्तिको झन्डै 85देखि 90% सम्म ऋण लिएकोमा वार्षिक ब्याज भुक्तानी गर्ने गरेको र सामा भने लामो अवधिको भुक्तानी कार्यक्रम राखेको समेत पाएको थियो। यसको जानकारी तत्कालीन डिभिजन सहकारीलाई समेत गराइएको थियो। अहिले त्यस्ता प्रकारका सहकारी संस्थाहरू नै समस्यामा रहेको पाइन्छ। समुदायमा आधारित भएर विधिपूर्वक चलाएका सहकारी संस्थाहरू समस्यामा परेको विरलै छ। कतिपय सहकारी संस्थाहरूले कार्यक्षेत्र बाहिर शाखा खोली वा शाखा पनि नखोली र विधिपूर्वक सदस्य समेत नबनाई बचत तथा ऋणका कारोबार गर्ने तर सदस्यसँग भने कारोबार नै नगरेका र दर्तापछि सदस्य नबनाई ग्राहक मात्र बनाएर कारोबार गरेका सहकारी संस्थाहरू धेरैजसो सङ्कटमा परेका पाइन्छन्। अझ कतिले त काठमाडौँमा दर्ता छ भनेर दर्ता नै नगरी देशका मुख्य मुख्य सहरहरूबाट ठुलो रकमको बचत उठाएर हिनामिना गरेको र भागेको कारणले पनि ठुलो सङ्कट आएको छ। ओम चमेली इन्टरप्राइजेस समेतले बचत उठाएर बेपत्ता भयो र सहकारीको नाम बेचेको थियो। त्यसका सञ्चालकहरू सहकारीका सञ्चालक समेत भएकाले होला सहकारीको नाम समेत मुछियो। कतिपय घराइसी सामानका किस्ता र चिट्ठावालाहरूले पनि हामी सहकारी हौँ भनेर पैसा उठाए। यी सबै अब्जस सहकारीमाथि आएको छ। नियमन गर्ने निकाय त्यो बेला आँखा चिम्लेर बस्यो। यस खाले व्यवसायबाट सिकेर सहकारीमा नेता, सहकारीका नेता नेता हुँ भनेर नेता बन्नेकाहरूले चलाएका सहकारी पनि सङ्कटकै चपेटामा परेका छन्। सहकारी व्यवसायमा सहकारीको सदस्य भनेको स्थापनाकर्ता, लगानीकर्ता, मालिक, सञ्चालक, साहु, आसामी, क्रेता, विक्रेता, श्रमिक, रोजगारदाता सबै थोक आफै हो। सदस्य होइन भने सहकारीको लागि निर्णयकर्ता पनि होइन। सल्लाहकारसम्म हुन सक्छ, तर विधि एकातिर देखाएर अर्कोतिर जनताको ढाड सेकाउनेहरूको हाली मुहाली देखिन्छ सहकारीमा। सदस्यको मात्र हक हुने ठाउँमा पनि अनेक चालबाजी गरेर साधारण सभाको निर्णय पुस्तिका प्रमाणीकरण गर्ने प्रतिनिधि आफै बसेर वा आफ्ना मान्छे राखेर अनेक चालझेल गरेर समितिहरू कब्जा गरेर आफैलाई कार्यकारी निर्देशक वा कुनै नाममा शक्ति हत्याएर भए पनि वास्तविक मालिकलाई मालिक हुनै नदिने र मालिकको भूमिका निर्वाह गर्न नै नचाहने निष्क्रिय सदस्यहरू रहेका सहकारी संस्थाहरू समस्यामा परेका छन्। आफ्नो हातमा हालिमुहाली आएको बेला कार्यालय भवनको निर्माण, कार्यालय व्यवस्थापन, फ्लोरिङ, फर्निसिङ, आधुनिकरण जस्ता नाममा तथा housing, party palace, departmental store, यातायात लगायतका सहकारी संस्थाको विनियममा उल्लेखित उद्देश्य र सहकारीको प्रकृति भन्दा पनि फरक, अझ विपरीत विभिन्न व्यवसायमा सेयर बचतको ठूलो रकम लगानीको नाममा खर्चिने गरेका थुप्रै उदाहरणहरू छन्। यस्ता सहकारीहरू सदस्यको बचत समयमा फर्काउन नसकेर समस्यामा परेका छन्। 3 महिने 6 महिने अवधि राखेर निक्षेप लिने र लिएको पैसा आय आर्जन नगर्ने र स्थिर सम्पत्तिको रूपमा रहने एवं कहिलेकाहीँ त खर्च भइजाने वस्तुहरू समेत खरिद तथा जडानमा लगाएर वित्तीय कारोबार धराशायी भएका सहकारीहरू धरापमा परेका देखिन्छन्। सहर बजारमा बचत र निक्षेप सङ्कलन गर्ने एकजना व्यवसायीलाई 10-12वटा सहकारीले पासबुक दिएका हुँदो रहेछन्, तर सदस्य बनाएका छैनन्। सदस्य बनाउनु पर्छ कि पर्दैन भन्ने कुरा बचत सङ्कलन गर्ने कर्मचारीलाई पनि सिकाइएको छैन। ग्राहक र सदस्य बीचको भिन्नता तथा क्षेत्राधिकारको बारे ध्यान पुगेको देखिँदैन। यस प्रकारका सहकारीहरू संस्थागत प्रणालीको अभावले गर्दा पटक पटक सङ्कटमा परेका देखिन्छन्। प्रारम्भिक संस्थाहरू आफ्ना विषयगत सङ्घहरू र सहकारी सञ्जालमा आबद्ध हुन नचाहने, आबद्ध भएका पनि सहकारीको व्यावसायिक ज्ञान सिक्ने र सिकाउने भन्दा पनि सङ्घमा वर्चस्व कायम गर्न अनेक हरकत गर्नतिर लाग्ने हुनाले सङ्घहरू नै बिचल्ली जस्तो देखिँदैछन्। यस प्रकारका प्रतिनिधिहरू भएका र सदस्य सेवामा भन्दा आफू अघि जान होडबाजी गर्नतिर लाग्ने नेताहरूले नेतृत्व गरेका सहकारीहरू सङ्कटमा देखिन्छन्। कतिपय वित्तीय कारोबार गर्ने सहकारीहरूले पल्स र हिमाल जस्ता औजारहरूको उपयोग कसै कसैले गर्ने गरेका, कुनैले वित्तीय सन्तुलन मिलाउन सफल भए पनि व्यवस्थापकीय कानुनी पाटो असरल्लै देखिन्छ। यस्तो एक पाटो सुकेको र अर्को पाटो फुकेको असन्तुलित मानव शरीर जस्तै सुन्निएको, एक पाटो सुन्निएको मानव शरीर जस्तै अस्वस्थ सहकारी संस्थाहरू पनि सङ्कटमा परेको देखिन्छ। नयाँ मान्छे सहकारी संस्थामा आए भने तिनीहरूसँग सहकारी सम्बन्धी ज्ञान रहेछ भने तिनले म अथवा हामीभन्दा धेरै र छिटो सिक्न सके भने, सदस्यहरूले ती नयाँ मान्छेलाई विश्वास गरे भने, हामीले बर्की ओढेर घिउ खाएको भेद खुल्यो भने, हाम्रो करतुतको पोल खुल्यो भने, मैले अथवा हामीले दुःख गरेर बनाएको यो प्लेटफर्म हामी अथवा म पछि प्लेटफर्ममा नै हामी अथवा म पछि परियो भने के होला आदि आदि कारणले नयाँ सदस्य बनाउँदैनन् कति सहकारीले। र कतिले त सहकारी व्यवसायको आधार पुँजीभन्दा पहिले सदस्य हो भन्ने नबुझेर पनि होला, कानुनले तोकेको सदस्य पुगेकै छौँ, किन नयाँ थप्नु पर्यो भनेर सकेसम्म नयाँ सदस्य नबनाउने गरेको पाइन्छ। सहकारी संस्थाहरू स्थापना र सञ्चालनको आधार सदस्य हो र सदस्य मात्रै हो, जबकि एउटा बैंक स्थापना र सञ्चालनको मुख्य आधार पुँजी हो। यहीँनिर कमी भएर सदस्य नबनाई ग्राहक जस्तै मात्र कारोबार गरिरहेको सहकारी संस्थाहरू पनि सङ्कट मडारिएको देखिन्छ। सहकारी संस्थाहरू सञ्चालन गर्न सदस्यहरूको प्रतिनिधिको रूपमा सञ्चालक समिति र सदस्यहरूकै तर्फबाट आन्तरिक रूपमा नियन्त्रण गर्न लेखा सुपरिवेक्षण समितिको परिकल्पना र लेखा सुपरिवेक्षण समिति मार्फत सञ्चालक समितिलाई निर्देशन समेत गर्न सक्ने कुराको परिकल्पना कानुनमा व्यवस्था गरिएको छ। समितिहरूको क्षेत्राधिकारभित्र रही आन्तरिक नियन्त्रण प्रणाली बलियो बनाउनु त कता हो कता, बरु लेखा सुपरिवेक्षण समितिका संयोजक वा लेखा सदस्य नै व्यवस्थापनका प्रमुख भएका संस्था पनि देखिए। कतै त लेखा सुपरिवेक्षण समितिलाई उपसमितिको मात्र दर्जा दिएको पनि देखियो। जे होस्, अलिक ठूलो ग्वासलात र आन्तरिक नियन्त्रण प्रणाली कमजोर भएका सहकारी संस्थाहरूमा पनि टाउकोमाथि धागोले बाँधेर झुन्ड्याएको तरबार जस्तै सङ्कट रहेकै हुन्छ। सहकारी भनेको सदस्यको हो र सदस्यको मात्रै हो। लाभांश दिनु नपर्ने र न्यून ब्याजमा किनेको छोटो अवधिको आवधिक बचतलाई सहकारी संस्थाको विनियममा उल्लेखिएको घोषित उद्देश्य र सहकारीको प्रकृति बाहिरका र कहिलेकाहीँ समितिका शक्तिशाली व्यक्तिको व्यवसायमा तोक आदेशको भरमा लगानी गरेर सेयरमा बढी लाभांश दिन सकिन्छ भन्ने खोटो सोचाइ राखेर गरेको कामले बचत फिर्तामा नै कठिन पर्ने, सहकारीको प्रकृति र उद्देश्य अनुसार व्यवसाय नगरेको कारणले कानुनी सङ्कट समेत पर्ने गरेको पाइन्छ। बचत भनेको के हो, बचत कसरी गरिन्छ, बचत किन गर्नुपर्छ जस्ता प्रश्नहरूको उत्तर खोज्नुभन्दा 3 महिना, 6 महिना र 1 वर्षभित्र फिर्ता गर्नुपर्ने निक्षेपलाई नै बचत मानेर सबै शक्ति लगाएर ऐच्छिक बचत र आवधिक बचतको भर पर्ने, सदस्यको आय अनुसार स्वैच्छिक रूपमा गरेको घोषणा अनुसार न्यूनतम नियमित मासिक अथवा अनिवार्य बचतमा जोड दिन अल्छ्याइ गर्ने गरेको देखिन्छ। सदस्यसँग संस्था, सहकारिता, बचत, व्यवसाय, ऋण आदि बारेमा कहिल्यै छलफल नगर्ने र सकेसम्म एकल सानो अथवा सानो टिमको निर्णयमा संस्था चलाउने गरेको देखिन्छ। यस्ता संस्थाहरूमा सङ्कट आइरहेको र आउने सम्भावना प्रबल हुन्छ। संसारमा व्यवसायका थुप्रै प्रकार हुन्छन्। तिनीहरूको भिडमा सहकारी छुट्टै पहिचान बोकेको व्यवसायको रूपमा स्थापित छ। यसको एउटा महत्त्वपूर्ण पहिचान संरक्षित पुँजी फिर्ता कोषको रकम वितरण हो। तर यस विषयमा निकै कम सहकारी संस्थाहरूको मात्र ध्यान पुगेको छ। बरु यसलाई खर्च देखाएर संस्थापक सदस्य वा अन्य कुनै नाममा केही शक्तिमा रहेकाले सुटुक्क लिने गरेको पनि पाइन्छ। यसले गर्दा सहकारी व्यवसायको पहिचानमा धरापमा पर्दै आएको देखिन्छ। यस्तो काम गर्ने सहकारी संस्थाहरू सङ्कटमा पर्दैछन् र परिरहनेछन्, पर्नेछन्। सहकारी व्यवसाय सञ्चालन गर्न सदस्यहरूलाई समेत सहकारी शिक्षा आवश्यक छ। यसका लागि सबैभन्दा सरल, सहज र सजिलो तरिका शिक्षा शिविर, अन्तर्क्रिया, भेला, छलफल, व्यावसायिक तालिमलाई औजारको रूपमा प्रयोग गरिन्छ। तर बिरुवामा मल जल नगर्ने, गोडमेल नगर्ने तर धेरै फल खोज्ने किसान जस्तै सदस्य शिक्षामा खर्च गर्नु दुरुपयोग ठानेर तथा अरूले कुरा बुझे आफू तल परिने हो कि भनेर पनि शिक्षण, प्रशिक्षण, तालिम जस्ता कार्यक्रम आयोजना नगर्ने र सरकार तथा सङ्घहरूले आयोजना गरेका तालिमहरूमा सहभागी नहुने र नगराउने पनि थुप्रै सहकारी संस्थाहरू छन्। ढिलो चाँडो यस्ता संस्थाहरूमा सङ्कट आउने निश्चित देखिन्छ। सहकारी संस्थाहरूले आफ्नो व्यावसायिक योजना, रणनीतिक योजना र तिनीहरूको लक्ष्य र उद्देश्य पूरा गर्नका लागि वार्षिक कार्ययोजना सहितको वार्षिक योजना बजेट बनाएर त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा समीक्षा गरेर घोषित लक्ष्य प्राप्त गर्न लाग्नुपर्नेमा तदर्थवादी तरिकाले जहाँ पुगिन्छ त्यहीँ बास बस्ने यात्री जस्तै गरेर थुप्रै सहकारी चलेका देखिन्छन्। योजना र बजेट नाममात्रका भएका र तिनको कार्यान्वयन र उपलब्धि वा परिणामका विषयमा सामान्य समीक्षा समेत ध्यान दिएको देखिँदैन। रणनीतिक योजना, व्यावसायिक योजना र बजेट नबनाउने र बनाए पनि पालन नगर्ने सहकारी संस्थाहरू पनि सङ्कटमा परेका छन् र नपरेको भए निकट भविष्यमा सङ्कटमा पर्ने पालो आउँदै गरेको देखिन्छ। सहकारी संस्थाहरू भनेको स्वयंसेवी संस्थाहरू होइनन्, यी त समुदायको सामूहिक व्यावसायिक संस्थाहरू हुन्। सहकारीबाट सेवा लिन सेवाको मूल्य तिर्ने र गुणस्तरीय सेवा प्राप्त गर्ने परिपाटी छ। सामुदायिक वा अन्य कुनै सहयोग प्रदान गर्न स्थापित कोषबाट साधारण सभाले गरेको निर्णय बाहेक तथा सहकारिताका विपरीत कहीँ कसैलाई दान, चन्दा वा सहयोग समेत दिन मिल्दैन। कतिपय अवस्थामा शान देखाउन वा आफ्नो बडप्पन प्रदर्शन गर्न बजेटमा व्यवस्थै नभएको दान चन्दा दिएर खर्च गर्ने गरेको पनि देखिएको र सुनिएको कुरा हो। यसले पनि संस्थामा रकमको दुरुपयोग हुने ढोका खुलेको र भविष्यमा यस्तै छिद्रबाट वित्तीय अनुशासन उल्लङ्घन हुने डर बढ्दै जानेछ। यस्ता संस्थाहरूमा पनि सङ्कट प्रवेश गरेको देखिन्छ। संस्थामा भए गरेका कमी कमजोरीहरू लुकाउन, विकृतिहरूलाई पनि स्वीकृति लिन लेखा परीक्षकबाटै फर्जी प्रतिवेदन बनाउन लगाई पेश गर्ने, नियमनकारी निकायलाई राम्रोसँग सञ्चालन भएको संस्थाको कोटीमा नाम समावेश गराउन निकै ठूलो रकम दिने गरेको पनि कता कता सुन्ने गरिन्छ। नियामक निकायका र कतिपय पल्केका व्यक्तिहरू बिचौलियाको रूपमा प्रस्तुत भएर यस्तो काम गरेको भन्ने पनि सुनियो। यस्तो अवैधानिक विधि अपनाउनेहरूले अवैधानिक खर्च लेखेर ठूलो रकम तलमाथि गरेको पनि नसुनिएको होइन। तर यस प्रकारको गैर व्यावसायिक र अवैधानिक काम गर्ने संस्थाहरू सञ्चालनको हिसाबले निजी व्यवसाय जस्तै छन्। एकातिर अनियमितता र अर्कोतिर ढाकछोप बढ्दो अवैधानिक खर्चले तिनको सङ्कट निश्चित छ। त्यस्ता सहकारीमा पनि सङ्कट निश्चित छ। सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिमा राजनीतिक पार्टीहरूले गठबन्धन गरी पदाधिकारी तथा सदस्यहरूको भागबण्डा गर्ने, प्रत्यक्ष रूपमा पार्टीको प्यानल बनाएर चुनाव लड्ने, जितेको पार्टीका सदस्यलाई विधि मिचेर पनि थप सुविधा दिने, प्रतिद्वन्द्वी दलका सदस्य भएका वा आफू र आफ्नो प्यानलकालाई भोट नहालेका सदस्यलाई तालिम, शिक्षा, रोजगारी जस्ता विभिन्न अवसरमा वञ्चित गरेको पनि देखिन्छ। यो रोग तलदेखि माथिसम्मै छ। यसले गुट, पार्टी र गठबन्धनका नाममा काम गर्न इच्छा शक्ति, क्षमता, ज्ञान, सिप भएकाहरू पाखा लाग्ने र चाकडी, चाप्लुसी र चम्चागिरी गर्ने धेरैले अवसर पाएका प्रशस्तै देखिन्छन्। यसरी राजनीतिले गाँजेका सहकारी संस्था पनि सङ्कट बढ्दो रूपमा देखियो। राजनीतिक खिचातानी बन्द नगर्ने हो भने सङ्कट बढ्दै जाने निश्चित छ। र अन्त्यमा यी सबै समस्यामा परेका वा सङ्कटमा परेका तथा पर्न लागेका सहकारी संस्थाहरूको समस्या र सङ्कट टार्न तथा सङ्कटमा पर्न नदिन सहकारी संस्थालाई गैर सरकारी संस्था जस्तो वा च्यारिटेबल ट्रस्ट जस्तो ढङ्गले वा कम्पनी ऐन अन्तर्गत दर्ता वा सञ्चालन हुने ब्याङ्क वा वित्तीय संस्था वा निकाय, साझेदारी वा एकल व्यवसाय प्रतिष्ठान वा कुनै कर्पोरेसन जस्तो ढङ्गले सञ्चालन नगरी सहकारी मूल्य मान्यता, सिद्धान्त, असल अभ्यास र सिकाई, प्रचलित कानुन, मापदण्ड, नीति निर्देशन र यी सबैको प्रकाशमा साधारण सभाले गरेका निर्णयहरूका आधारमा संस्था सञ्चालन गर्न आवश्यक छ। तदर्थवादी सोचअनुसार सहकारी सञ्चालन गर्न छाडेर योजनाबद्ध तरिकाले दूरदृष्टि, लक्ष्य, उद्देश्य र कार्ययोजनासहित संस्थागत ढङ्गले सहकारी संस्था सञ्चालनमा अग्रसर हुने हो भने सङ्कट नआउने र आएको सङ्कट पनि सदस्यहरूसँग बसेर छलफल गरी सबैको सुझाव समेत सङ्कलन गरेर ती सुझावको सैद्धान्तिक तथा कानुनी पक्षमा खरो उत्रेका सुझावहरूको सही कार्यान्वयनमा लाग्ने हो भने क्रमशः टाढिँदै टाढिँदै जान्छन्। चल जोगी फटकार जाला छाला, जहाँ पुग्ला त्यहीँ खाला भन्ने हो भने सबैभन्दा नजिकमा अग्लो भिर जस्तै बनेको सङ्कट देखिँदैछ। भिरबाट फलान्नु बाहेक केही देखिँदैन। यहाँलाई कस्तो लाग्यो? समय दिएर सुनिदिनु भयो। यसले मलाई लाग्छ यहाँलाई केही कुनै न कुनै रूपमा सहयोग गर्ने नै छ यो प्रस्तुतिले। र सुन्नुभएकोमा आभार व्यक्त गर्दै धन्यवाद सहित बिदा मागे। जय सहकारी।